3 वर्षको अन्तरालमा विदेशको बसाइ सकेर म गाउँ आइपुगेको थिएँ। आज मेरो हितैषी दाजु भाउजूको घरमा भेटघाटको लागि बस्ने गरेर जाँदै थिए। म विदेश जाने बेला दाईको भर्खर बिहे भएको थियो। रिमा भाउजूसँग सङ्गत भएको 3 महिनामै म विदेशिएको थिएँ। त्यति बेला म 20 वर्षको थिएँ। भाउजू पनि त्यस्तै 20 वर्षको थिइन। भाउजूको मस्त जवानीमा मेरो 20 वर्षे उमेरमा त्यस्ती भाउजू देख्दा दाईप्रति डाहा लागेको थियो। देवर भाउजू नातामा जिस्किनु र इत्रिनु सजिलै थियो। साह्रै मिठो जिस्किन जान्ने थिइन्। साह्रै कामुक लागेको थियो त्यति बेला भाउजूलाई। 4 वर्षपछि रिमा भाउजू कस्ती भइन होला मलाई खुल्दुली लागिरहेथ्यो। भाउजूलाई साडी र दाईलाई ज्याकेट उपहार लिएर म बेलुकी 6 बजेतिर त्यहाँ पुगेको थिएँ। भाउजू त झन बैंसले अन्मत्त भएकी रहेछन्। पहिले भन्दा मोटाएछिन्। पुष्ट सुडौल शरीर, चिल्लो, बाहिरैबाट देखिने ठूला ठूला स्तन, भ्याप्प उठेको चाक, हेर्दै लोभ लाग्दो, मुसारी हालुम जस्तो, नाङ्गो पारेर रहर पुगुन्जेल हेरिरहँ जस्तो, चुमी हालु अङ्ग अङ्गमा, मुसारी रहौँ त्यो पुट्ठो, त्यो पुष्ट स्तन हेर्दै लोभले मेरो बैंसले मलाई उनीप्रतिको मोह ह्वात्तै बढायो। म लोभी नजरले, यौन नजरले हेर्न थालिहाले सेक्सी भाउजूलाई। हेर्दै दुई तीन जना केटा चाहिने जस्तै, बैंसले गोरु खोज्न गाउँ चहार्ने कोर्ली गाई जस्तै भाउजू। उनको अङ्गतिरको मेरो लोभी नजर उनले थाहा पाइसकेकी थिइन। भाउजू मस्किन थालिसकेकी थिइन। सायद यसरी अरू कतिले हेर्छन् होला उनलाई। कस्तो जान्ने मेरो भाउजू देवरको मनको कुरा, अब चाहिँ बिहे नगरी नहोला जस्तो छ। बैसमा नगरे कहिले त है भाउजू, मैले पनि ठाउँ पाउने बित्तिकै घोल्चिहाले ठाउँमै। मेरो कुरा सुनेर भाउजू लाजले भुत्तुकै। के हो दाजु, भाउजूलाई नै बच्चाको रहर नभएको हो कि क्या हो? मै जिस्किए। खै दाइलाई नै सोध्नु ह्यान्डसम देवरजी, मलाई त कति रहर थियो नि, भाउजूले छेड्नुभयो दाइतिर। खै तपाईहरू सँगै सुत्नुहुन्न कि क्या हौ, जहिल्यै झगडा गरेर मैले चिकाएको कुरामा पुर्याए। बेला यही थियो। मेरो कुराले भाउजू रातो पिरो। ह्या देवर पनि कहिलेकाहीँ पो झगडा हुन्छ त। सधैँ यत्रो वर्ष अलग्गै बस्न सकिन्छ त? को भन्दा छोरा मान्छेहरू तपाई सक्नुहुन्छ, भाउजूले गजबले सेक्सी कुरा गरिन्। मौका यही हो भन्दै म पनि जिस्किन थाले। खै भाउजू अहिलेसम्म त कुमारै हो, आकाशको फल आँखातरी मर भएको छ आफूलाई त। के पत्याउँथिन् र होला आजकलका ठिटाहरू। खै हो रहेछ भने पनि चाँडै पुरा होस्, भाउजू मस्किन मजाले। सुरु त भाउजूबाटै गर्न पाए हुन्थ्यो भन्न मन लागेको थियो नि, के गर्नु, आँट आए पो। यस्तो मिठो जिस्किँदा जिस्किँदै दाई टुप्लुक्क आइपुग्नुभयो। भाउजूसँगको सेक्सी गफले ठन्केको लाडो पनि सुत्यो अब। त्यसपछि दाईसँग गफ सुरु भो। भाउजू मासु तरकारी बनाउन भान्सातिर लाग्नुभयो। दाईसँग गफै गफमा खानेकुरा तयार भो। विस्की र मासुको स्वाद अनि भाउजूसँगको साथमा रातको 11 बजेको पत्तै भएन। हल्का खाना खाइसकेपछि दाईले ल भाइ सुत्नु है भन्दै हरि दाई माथिल्लो तलाको बेडरुमतिर जानुभयो। भाउजू भने आउनुस् हजुरलाई म बेड बनाइदिन्छु भन्दै मलाई लिएर गेस्ट रुममा आउनुभयो। कोठामा छिर्ने बित्तिकै मलाई अङ्गालो मार्नुभयो। अङ्गालो मार्दा उनको ठूलो दुध मेरो छातीमा टाँसिने बित्तिकै मलाई सिरिङ्ग भयो। तर दाई घरमै भएकोले मलाई डर लाग्यो। भाउजू नाइ, दाईले थाहा पाउनुभयो भने बर्बाद हुन्छ। मैले यसो भनेको त उनले आँखै थाहा पाउँदैनन्, एकैछिन त हो पो भनिन्। मलाई अघिदेखिको सेक्सी कुरोले भाउजूलाई चिक्नु पाए पनि हुन्थ्यो भइरहेको थियो। त्यसपछि मलाई पनि आँट आयो अनि तुरुन्तै उनको ओठमा मेरो जिब्रो छिराइहाले। मेरो जिब्रो मजाले चुसिन्। बिस्तारै मेरो लाडो छाम्न थाल्नुभयो। मेरो लाडो अघि नै ठन्किसकेको थियो। उनले छाम्दा त झन खपि नसक्नुभयो।
तुरुन्तै मैले प्यान्ट खोलेर मेरो ठन्केको लाडो के झिकेको मात्रै थिए। उनले लोभ दिँदै भनिन्, कति मजाको ठुलो तपाईको, काठ जत्तिकै साह्रो पनि। यसो भन्दै मेरो लाडो सुनसुनाउँदै चुस्न पो थालिन्। मलाई त यति मजा आयो कि वर्णन नै गर्न सक्दिन। मैले ल्वात ल्वात उनको मुखमा हालिदिएँ। एकैछिनमा मेरो वीर्य झर्न खोज्यो अनि स्वाट बाहिर निकाले। त्यसपछि उनी उठ्दै छिटो छिराउनु न, आज म तपाईको इच्छा पूरा गरिदिनेछु भनिन्। त्यसपछि तुरुन्तै उनलाई पछाडि फर्काएर पेटीकोट उत्तानो पारे। अघि नै पेन्टी नभएकोले पेटीकोट उठाउने बित्तिकै उनको पुत्ती देखियो। आहा, उनको पुत्ती त अघि नै ल्याफल्याफ्ती भएछ। कस्तो भुक्क परेको, सायद उत्तेजित भएर होला। मलाई खपी नसक्नुभयो। मेरो पाली घोप्टो पारी ल्वात्तै छिराइदिए। आउफ, कस्तो मजा भयो ठुलोले त, भाउजू बिस्तारी बोलिन। मलाई झन कस्तो मजा आयो। अनि ल्वाम कि ल्वाम चिक्न थाले। चिप्लो त ल्याफल्याफती, कस्तो तातो भित्र छिराउँदा त। मेरो त झर्न लाग्यो, के गरौँ? उनले भित्रै झार्न भनिन। उफ, मेरो लाडो भित्रबाट सनन वीर्य आउन थाल्यो। आ उम चिरिक चिरिक उनको पुतीभित्र मेरो वीर्य झर्न थाल्यो। उनी त मस्त मजा मान्दै थिइन् अम आ भन्दै। वीर्य झरेपछि पनि एकछिन लवाम लुवाम चिकिरहे। मेरो वीर्य ल्यास ल्यास भयो। अनि लाडो झिके। ल म अहिले जान्छु, पछि कुरा गरौँला है भन्दै मलाई कोठामा छोडेर आफ्नो कोठातिर लाग्नुभयो। मलाई भने गरौँ भारी बिसाएझै भो। असीम आनन्द आएथ्यो धेरै पछि आज। तर सपना जस्तो लाग्दै थियो मलाई। मनमा कुरा खेल्न थाल्यो, किन भाउजूले दाइ हँदा हुँदै मसँग सेक्स गरिनन्, किन दाइसँग धेरै डराइनन्, कतै दाइसँग सन्तुष्ट त छैनन्, यस्तै यस्तै मनमा कुरा खेल्न थाल्यो। घरि अघिको क्षण याद आउँदै थियो। मलाई कति पनि निन्द्रा लागिरहेको थिएन, छटपटी लागिरहेको थियो। मलाई केही छिन पहिलाको सीता भाउजूसँगको क्रियाकलाप झलझली याद आइरहेको थियो। मेरो त लाडो फेरि ठन्कियो। फेरि भाउजूलाई चिक्न मन लाग्न थाल्यो। फेरि भाउजू मेरो यहाँ आए पनि हुन्थ्यो जस्तो लाग्न थाल्यो। खटपट लाग्न थाल्यो। दाईको कोठा पो चिहाउन मन लाग्यो, कतै दाईले भाउजूलाई चिक्दै त हुनुहुन्न, अरूले चिकेको हेर्न झन् मजा आउँछ भन्थे साथीहरू। मन थाम्नै सकिन। अनि बिस्तारै उठेर रमेश दाई र सीता भाउजूको पो सुत्ने कोठातर्फ गए। गफ गरे जस्तो आवाज आउँदै थियो भित्रबाट। बिस्तारै ढोकामा कान थापे। गफ प्रष्टै सुनिँदै थियो। ध्यान दिन थाले। दाई भन्दै थियो, के हो आज त टन्न चिप्लो आइसकेछ त, आज चाहिँ मजा हुने भो, सायद पुती छाम्दै हुनुहुन्थ्यो। आज अलि सेक्सी भएकी छु क्या, सायद बियर खाएर हो कि? भाउजू जिस्किनु भो कि देवरको कसिलो जिउ देखेर हो? दाई पनि जिस्किनु भो। हो जस्तो छ, खै तपाईले कहिले मलाई पुर्याउन सक्नु भएन, बच्चा पनि भएन, के गर्नु छिटो झरिहाल्छ। दुईजनाले पालो पालो चिके त पुग्थ्यो होला है तिमीलाई ब्लू फिल्ममा जस्तै हगि। कि बोलाउने त देवरलाई तपाई जस्तै छ, बच्चा भइहाल्यो भने पनि तपाइकै भन्लान् नि है। भाउजूले आँट गर्नुभयो। धत, कसरी सम्भव होला र, लाज लागिहाल्छ नि। दाई डराउनुभयो। कुराले मलाई खपिन सक्नुभयो। मलाई पनि त्यसरी चिक्दा कस्तो रमाइलो होला भनेर कल्पना गर्थे। आज पुरा होला जस्तो छ। चियाउने ठाउँ खोजे। ढोकाको काप खुकुलो रहेछ। त्यहाँबाट सजिलै भित्र सबै देख्न सकिने रहेछ। भित्र हेरेको त दुवैजना नाङ्गै लाडो पुती छामाछाम गर्दै रहेछन्। दाईको लाडो मेरो जत्रो र कडा थिएन। मलाई लागिहाल्यो अब भाउजूलाई मेरो लाडोको तिर्सना हुन थालेको छ। मलाई खपिन सक्नुभयो, लाडो ठन्किएर हनहनी भो। मलाई बौला आँट आयो। ढोका ढकढक्याएँ, दाई ढोका खोल्नु न, मैले भने। दाजु भाउजू हतारमा ओढ्नेले जिउ छोप्नुभयो। किन सुरज, के पर्यो? भित्रबाट दाई बोल्नुभयो। एउटा कुरा गर्नुपर्ने भो।
एकछिन ढोका खोल्नु न, मैले फेरि अनुरोध गरे। त्यसपछि भाउजूले म्याक्सी ख्वात्त लाउनुभयो अनि ढोका खोल्नुभयो। अनि म भित्र पसे। दाइले शङ्का गर्दै ल भन यतिखेर के कुरा भन्नुभयो। हो दाइ, यतिखेरकै कुरा हो। तिमीले हाम्रो कुरा सुन्यौ कि क्या हो? दाइले सोध्नुभयो। हो दाइ, सबै सुने। मलाई खपी नसक्नुभयो। हेर्नु न दाइ भनेर मेरो ठन्केको लाडो ल्वात्त निकालेर देखाइदिए। मलाई डर थिएन अभिनयको वार्तालाप सुनेर। मेरो लाडो देख्ने बित्तिकै भाउजू लोभिनुभयो। आम्मै कत्रो दाइ अक्क न बक्क हुनुभयो। दाइ प्लिज एकचोटि भाउजूलाई गर्न दिनु न। म बिलौना गर्न थाले। लु आऊ त आज मजाले इङ्ग्लिस पाराले गरौँ हुन्छ रिमा। दाइ पनि जोसिनुभयो। भाउजू नमान्ने कुरै भएन। एकैचोटि म भएको ठाउँमा आउनुभयो अनि मेरो लाडो च्याप्प समाएर हुरुक्क हुनुभयो। भाउजूको मदहोस उत्तेजनाले मलाई खपिन सक्नुभयो। मेरो पाली भाउजूको स्तन मुसार्न थाले। दाई भाउजूको म्याक्सी खोलौँ, मैले अनुमति मागे। त्यसपछि दाई पनि जोसिनुभयो। ओके, आज मस्ती गर मेरो बुढीलाई। यसो भन्दै ओढ्ने हटाउँदै लाडो ठन्काएर आफैले खेलाउन थाल्नुभयो। अब केही डर भएन। मैले भाउजूको म्याक्सी खोलेर उनको पुष्ट स्तन चुस्न थाले। भाउजू आँखा चिम्लिँदै सुरज भाइ के गर्नुभयो नि, मरे म त भन्दै मेरो लाडो हातले तलमाथि गर्न थाल्नुभयो। मलाई पनि झन इमोसन आउन थाल्यो। भाउजूलाई मुखमा किस गर्न थाले। भाउजूको शरीर चिल्लो र पुष्ट थियो। सारा शरीर सुमसुम्याउन थाले। दाई, भाउजू कस्ती राम्री, तपाई भाग्यमानी हो दाई, कस्तो पुष्ट जिउ, कस्तो भुक्क परेको पोटिलो पुती। भाउजूको प्रशंसा गरेकोले दाईलाई पनि भाउजूप्रति इमोसन आएछ। दाई पनि जोसिएर हामी भएको ठाउँमा आएर भाउजूलाई मुसार्न थाल्नुभयो। अनि भाउजूले अर्को हातले दाईको लाडो खेलाउन थाल्नुभयो। त्यसपछि दुवै मिलेर एक एकवटा स्तन चुस्न थाल्यौं। भाउजूलाई पनि एकदम इमोसन आएछ। थपक्क भुइँमा बसेर पालै पालो हाम्रो लाडो चुस्न थाल्नुभयो। साह्रै मजा आउँदो रहेछ यसरी त सुरज, मलाई यसो भन्दै दाई झन जोसिनुभयो। हैन, आज हजुरको लाडो पनि कस्तो कसिलो भएको। भाउजू छक्क पर्दै दाईको लाडो चुस्दै अनि एउटा हातले मेरो खेलाउँदै हुनुहुन्थ्यो। हो त, साह्रै इमोसन आयो आज त, खै तिम्रो पुती छामौ भन्दै दाईले भाउजूलाई उठाउनुभयो। ओहो, तिमी त ल्याफै भएछौ नि त, दाई छक्क पर्दै हुनुहुन्थ्यो। दाईले अगाडिबाट टिसी खेलाउन थाल्नुभयो। म भने पछाडिबाट चाक मुसार्दै टोक्दै थिएँ। लौ न, मलाई खपिन सक्नुभयो। छिटो चिक्नु न, आँखा चिम्लिँदै कराउँदै उफ उफ, कस्तो मजा नि आज। यस्तो हुँदो रहेछ र त कुइरेहरू यसो गर्दा रहेछन् त, भाउजूलाई खपिन सक्नुभयो। ल सुरज, तिमी पहिले चिक्देऊ स्वर्गमै पुग्ने गरेर आज। मैले त चिकेकै हो नि जहिले पनि, दाईले अनुमति दिनुभयो। त्यसपछि भाउजूलाई खाटमा उत्तानो सुताए अनि पुती ल्याप ल्याप चाट्न थाले। नुनिलो चिप्लोले पुती ल्याफै भइसकेको थियो। भाउजू त मरे मरे भन्दै कराउन थाल्नुभयो। मेरो जिब्रो पुतीभित्र सम्मै घुसार्दै थिए। उनको पुती मुचुक मुचुक गर्दै थियो। मजा आएर भाउजू घरिघरि चाक जुरुक जुरुक माथि उठाउँदै मेरो टाउको मुसार्दै स्वर्गीय आनन्द लुट्न थाल्नुभयो। यसो गर्दा गर्दै दाईमाथि उक्लिएर इङ्ग्लिस स्टाइलमा भाउजूको मुखमा चिक्न थाल्नुभयो। त्यो सिनले मलाई झन इमोसन आउन थाल्यो। मेरो लाडो रड जतिकै कडा भयो। मेरो पाली जुरुक्क उठेर लाडो नेपारेर भाउजूको चिप्लो फुल्लिएको पुतीमा ल्वाम्म घुसारे। उ कत्रो लाडो, कस्तो मजा। भाउजूले दाईको लाडो मुखबाट झिकेर मेरो चिकाएको स्वाद लिँदै तारिफ गर्न थाल्नुभयो। दाई पनि मेरो लाडो भाउजूको पुतीमा छिरेको खुब मजा मान्दै नजिकैबाट हेर्न थाल्नुभयो। दाईको लाडो भाउजूको मुखैमा थियो। भाउजू भने घरि चुस्दै घरि अम भन्दै स्वर्गीय आनन्द लिँदै हुनुहुन्थ्यो। दाईले औलाले भाउजूको टिसी चलाइदिँदै अनि स्तन चाट्दै सहयोग गर्दै हुनुहुन्थ्यो। म भने ल्वाम कि ल्वाम चिक्दै थिएँ। मलाई पहिलेको भन्दा अति मजा आइरहेको थियो।
दाईले घरिघरि हातले मेरो लाडोलाई दुई औलाको कापेमा पार्दै पुतीको दुलो छेउमा राख्नुहुन्थ्यो। यसो गर्दा मलाई पनि अर्कै आनन्द आउँदै थियो। लगातार 2-3 मिनेट प्वाट कि प्वाट चिक्दा चिक्दै मेरो वीर्य झर्न खोज्यो। मलाई अहिले झार्न मन थिएन, त्यसैले स्वाट मेरो टाउके लाडो झिङ्के। हुन्छ सुरज, यसो भन्दै दाई ओर्लिनुभयो अनि ठन्काएर ल्वाम्म घुसार्नुभयो। भाउजू फेरि एकचोटि परान पर्नुभयो। भाउजू लगातार दुईटा लाडोको मजा लुटेको लुटेकै हुनुहुन्थ्यो। चिप्लो आएको आएकै थियो। मेरो लाडो घरि स्तनको निप्पलमा रागर्दै थिए त घरि भाउजूको मुखमा चिक्दै थिए। यसरी हामी पालै पालो चिकिरह्यौं। आधी घण्टा जति भएपछि दाईले थाम्न सक्नु भएन। अब दाई सिलिङतिर टाउको उठाउँदै आआ झर्यो, ओ my God भन्दै आँखा चिम्लिन थाल्नुभयो। एकैछिनपछि स्वाट लाडो बाहिर निकालेर चिरिक चिरिक वीर्य भाउजूको पेटभरि नाइटोभरि झार्न थाल्नुभयो। यो सिनले मलाई पनि अति इमोसन आयो। यतिखेर मेरो लाडो भाउजूको मुखमा थियो। मलाई पनि खपिन सक्नुभयो। भित्रैबाट सिरिङ्नुभयो। मलाई भाउजूको मुखैमा झार्न मन लाग्यो। म पनि आ आ गर्न थाले। एकैछिनमा मेरो फुसी भाउजूको मुखमा चिरिक चिरिक झर्न थाल्यो। भाउजूले थाहा पाउने बित्तिकै झिक्नुहुन्छ होला भनेको त मेरो वीर्य मिठो न मिठो मानी मुखभरि पारेर घुटुक्क पो निल्न थाल्नुभयो। मेरो लाडो निचर्दै ल्याप ल्याप बाँकी फुसी चाख्नुभयो। दाई हेरेको हेरै हुनुभयो। म एकछिन उठ्नै सकिन। मेरो लाडो मुखमै भाउजूले राख्नुभयो। बिस्तारै मेरो लाडो शिथिल भयो अनि म उठे। अब भन्ने सपनाबाट विपनामा आए जस्तो भयो। एक अर्कालाई हेराहेर गर्यौं, लजायौं। भाउजू उठेर पेटको फुसी पुस्नुभयो। अब चुप लागेर कोठाबाट बाहिरिन उठेको त भाउजूले थपक्क बत्ती निभाएर यही खाटमा आतिन्छ, आउनु सुतौं भन्दै दुवैलाई खाटमा लानुभयो। हामी आज्ञाकारी बनी थपक्क भाउजूलाई बीचमा राखेर सुत्यौं। हामी दुवै भने खटपट गर्दै थियौं, तर भाउजू लामो सन्तुष्टिको सास तानेर स्वा स्वा निदाउन थाल्नुभयो।